रमेश आफ्नो आँगनमा चिन्तित भएर बसिराखेको हुन्छ। उताबाट बिर्खे उसको साथी आउँछ र रमेशलाई सोध्छ,
रमेश, के भयो तँलाई? किन नुन खाएको कुखुरा जस्तो खोक्रिएर बसिराखेको? के भयो?
रमेशले जवाब दिन्छ, म आफ्नो भविष्यको बारेमा सोच्दै थिएँ बिर्खे, कि मेरो भविष्य कतातिर जाँदैछ भनेर। बिर्खेले भन्छ,
हे रमेश, आफ्नो भविष्यको बारेमा सोचेर आफ्नो प्रेजेन्टलाई किन बिगार्नु? जे छ प्रेजेन्टमै छ, प्रेजेन्टमै रमाउनु पर्छ। भविष्य कसले देखेको छ र? किन चिन्ता गर्नु भविष्यको बारेमा सोचेर? म त आफ्नो भविष्यको बारेमा कहिले सोच्दिनँ, त्यही भएर म प्रेजेन्टमै रमाउने कोसिस गर्छु।
रमेशले भन्छ, ह्या बिर्खे, तिमी कुरै नबुझिकन मलाई फाल्तुको मोटिभेसन नदेऊ त। यो सब सुनेर म वाक्क दिक्क भइसकेको छु। म यतिकै भविष्यलाई लिएर दुखी भएको होइन नि। म भविष्यमा कसरी फाइनेन्सियल फ्रिडम बन्नु त्यसको बारेमा पो सोचेको त। त्यसको बारेमा अहिलेदेखि नै प्लानिङ गरेन भने त कहिले प्लानिङ गर्ने त? बुढेसकालमा सधैँ नै कति काम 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 गरिराख्ने, पछि आफ्नो फ्यामिलीलाई अगाडि पनि त बढाउनु पर्नेछ। पछि मेरो बिहे हुन्छ, मेरो बालबच्चा हुन्छ, म आफ्नो बालबच्चालाई कसरी उच्च शिक्षा दिनु, त्यो सब सोचेर पो बसेको त। त्यही भएर फाइनेन्सियल फ्रिडम कसरी हुने र कसरी गर्ने, कुन सल्लाहकारसँग सल्लाह लिने भनेर पो सोचिरहेको छु त। बिर्खेले भन्छ,
ठिक भनेको तिमीले रमेश। मैले एकजना वित्तीय सल्लाहकारलाई चिनेको छु। हुन त ऊ पुरानो नै हो, 100,000 करोडको फन्डलाई उसले म्यानेज गर्छ र अनुभवी पनि छ। र यो पनि सुनेको छु कि अहिलेसम्म ऊ आफ्नो कुनै क्लाइन्टलाई कुनै धोका दिएको छैन र राम्रै प्रतिफल पनि दिएको छ।
अब दुवैजना वित्तीय सल्लाहकारलाई भेट्न जान्छ। एडभाइजरी अफिसमा गएर दुवैजना वार्तालाप गर्न थाल्छ र सबसे महत्त्वपूर्ण कुरो भनेको आफ्नो वित्तीय सल्लाहकारलाई कसरी नियुक्त गर्ने, कसरी पहिचान गर्ने, ताकि हामीले गरेको लगानी नडुबोस् र त्यसले राम्रो प्रतिफल दिइराखोस्। The intelligent इन्भेस्टरमा बेन्जामिन ग्राहमले आफ्नो वित्तीय सल्लाहकारको पहिचान कसरी गर्ने त्यसको बारेमा केही पोइन्ट्सहरू दिएको छ। म त्यो पोइन्ट्समध्ये केही पोइन्ट्सहरू तपाईँलाई बताउने छु। पहिलोमा तपाईँ यो कन्फर्म गर्नु कि यो सही फाइनेन्सियल प्लानर हो। दोस्रोमा तपाईँ यो कन्फर्म गर्नु कि उसले लगानीको सही सिद्धान्तलाई सम्झेको छ। तेस्रोमा तपाईँ यो कन्फर्म गर्नु कि तपाईँलाई फाइनेन्सियली सहयोग गर्न ऊ कतिको शिक्षित र प्रशिक्षित र अनुभवी छ। तपाईँ यदि आफ्नो वित्तीय सल्लाहकार नियुक्त गर्दै हुनुहुन्छ भने तपाईँले सोध्नै पर्ने प्रश्नहरू यस प्रकार छ। तपाईँ यो व्यवसायमा किन हुनुहुन्छ? तपाईँ आफ्नो अलार्म बन्द गर्नु बाहेक बिहान अरू के गर्नुहुन्छ? तपाईँ बिमाको पनि सल्लाह दिनुहुन्छ? तपाईँको ग्राहकलाई के को जरुरत छ? तपाईँ आफ्नो लक्ष्यलाई पाउन मलाई कसरी सहयोग गर्नुहुन्छ? तपाईँ निवेश कसरी छान्नुहुन्छ? तपाईँ मलाई प्रमाण देखाउन सक्नुहुन्छ कि तपाईँले आफ्नो ग्राहकलाई कतिको प्रतिफल दिनुभएको छ? जब कुनै लगानी पुरै वर्ष खराब प्रदर्शन गर्छ भने तपाईँ त्यति बेला के गर्नुहुन्छ? तपाईँ के अनुमान गर्नुहुन्छ कि म तपाईँको सेवा बराबरको पहिलो वर्ष म तपाईँलाई कति भुक्तानी गर्छु? के समय सँगसँगै यो फिसलाई मलाई कम र बेसी गर्नुपर्छ? तपाईँसँग कति ग्राहक छ र तपाईँ तिनीहरूसँग कतिचोटि कुरो गर्नुहुन्छ? के म तपाईँको एकाउन्ट डिटेलको एक कपी हेर्न सक्छु? के तपाईँ मलाई 3वटा रिफरेन्स दिन सक्नुहुन्छ? यदि सल्लाहकार राम्रो छ र उसले तपाईँमा इन्ट्रेस्ट देखाउँछ या देखाउँदैन भनेर तपाईँको पनि परीक्षा उसले लिन सक्छ कि तपाईँ कस्तो खाले लगानीकर्ता हुनुहुन्छ। कुनै पनि सल्लाहकार कुनै रुखमा फल्दैन, अर्थात् उसँग त्यति नै ग्राहक हुन्छ जतिलाई उसले सम्हाल्न सक्छ र तपाईँ उसको लागि एउटा सच्चा लगानीकर्ता उसलाई लागेपछि मात्र तपाईँको लागि उसले काम गर्छ। त्यसैले उसले पनि तपाईँलाई केही अप्ठ्यारो प्रश्नहरू सोध्न सक्छ जुन यस प्रकार हुन सक्छ, जस्तो
तपाईलाई किन लाग्छ कि तपाईलाई वित्तीय सल्लाहकारको आवश्यकता छ? तपाईको दीर्घकालीन लक्ष्य के हो? तपाईले अरू सल्लाहकारसँग डिल गर्दा तपाईको लागि सबैभन्दा ठुलो निराशा के थियो? तपाई आफ्नो निवेशमा कतिको प्रतिफल चाहनुहुन्छ? प्रत्येक वर्ष तपाई आफ्नो सम्पत्तिको कति पर्सेन्ट खर्च गर्नुहुन्छ? साल 2021 को बियर बजारमा तपाई इमोसनली कस्तो प्रतिक्रिया गर्नुहुन्छ? तपाईको सबसे खराब वित्तीय डर के हो?
यदि कुनै सल्लाहकार तपाईलाई यस्तो प्रश्न गर्दैन र तपाईमा कुनै इन्ट्रेस्टिङ देखाउँदैन भने सम्झिनु कि तपाईको लागि ऊ फिट हुँदैन भनेर।